ज्वते, त यत्रो दिन कहाँ गएको थिइस्? त्यत्रो बाँझै छ खेत, खन्नु पर्दैन खेत?
मलाई माफ गरिदिनु मालिकनी, म जरुरी काम परेर बाहिर गएको थिएँ।
त जस्तो भिखारीको पनि जरुरी काम पर्छ, जस्तो भिखारीको पनि जरुरी काम हुन्छ। कहिलेकाहीँ त यो ज्वतेले पनि। ए ज्वते, मलाई धेरै नअल्मला त, मलाई उहाँ बिहामा जानु छ, कता कता जानु छ, जा उता खेत काम।
हस् मालिकनी। धनीहरू कस्तो स्वार्थी हुँदा रहेछन्, सबै थोक पैसा हो र मानिसको भन्दा पैसाकै महत्त्व बढी मान्दा रहेछन्। अब सोचेर पनि के गर्ने, गरिबको कोखमा जन्म लिएपछि काम गर्नै पर्यो। थाक पनि कति लागेको, एकछिन बस्छु।
ए ज्वते, कति खनिस्?
ऊ त्यहाँदेखि ऊ यहाँसम्म मालिकनी।
यति थोरै? मलाई बिहेमा जानु छ, गाईबस्तु भोकै हुन्छन्, गाईबस्तुलाई घाँस हालिदिनु है।
हस् मालिकनी।
ल ल, म गएँ। ए ज्वते, फेरि कहाँ जानु लागिस्? काम ठगिस् क्या? अस्ति पनि काम ठगेको थिइस्, सबै घाँस दाउरा भ्याइस्।
हस् मालिकनी, मैले सब दाउरा घाँस भ्याइसकेँ।
अब त्यसो भए मेरो कुकुरलाई घुमाउन लैजा।
हस् मालिकनी।
जे जस्तो भए पनि काम चाहिँ समयमै गर्छ।
जो भने कस्तो रहेछ, आइज भने सुन्दैन, आइज आइज आइज।
छोड छोड, के गरेको? मेरो पपीलाई गाह्रो भयो होला। तँलाई अलि राम्रोसँग लिन सक्दैन? कान समातेर लैजानुपर्छ। अबदेखि म आफ्नो पपीलाई आफै घुमाउन लैजान्छु, तैँले घुमाउनु पर्दैन। त आज केही पनि पाउँदैनस् काम गरेको। जहिले पनि काम बिगारे मात्रै छ, मेरो चित्त बुझ्ने काम कहिल्यै होइन गरेको ढङ्गले। जा, आज केही पनि पाउँदैनस् तैँले। जहिले पनि काम बिगार्छ भिखारी।
नमस्कार।
नमस्कार, हाम्रो यो भिडियो तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो भन्ने आशा गर्दछौँ। हामीले चाहिँ यो भिडियो गरिबलाई हेला गर्नुहुन्न भन्ने विषयमा बनाएका हौँ।
लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। जे जस्तो लाग्छ कमेन्टमा लेख्नुहोला।
धन्यवाद।
धन्यवाद।